म यो फाउन्डेसन किन बन्यो, म किन यो काममा अगाडि बढेँ र सुरुमा म एक्लै थिएँ, यो किन मलाई यो व्यक्तिगत रूपले त मैले धेरै समाजसेवा गर्दै आएको थिएँ र संस्थागत रूपमा मैले यो किन गर्नु पर्यो भन्ने कुरा मात्र म हजुरलाई प्रेजेन्टेसन मार्फत बुझाउन चाहन्छु। दादालाई माया गर्ने सबै फ्यानहरूलाई भेट्थेँ, दाईको लागि तिमीले केही गर्नुपर्छ, समाजको लागि केही गर्नुपर्छ, दाईको नाममा केही गर भनेर सधैँ मलाई हौसला दिइराख्नुहुन्थ्यो। मैले उहाँहरूको नाम यहाँहरू सबैलाई उ छ, म सम्बोधन गर्दिनँ, तपाईँहरू उहाँहरू एकदम बिजी पनि होसिन्छ। यो फाउन्डेसनको सुरुवात म दाई जन्मिनु भएको गाउँ सिन्धुपाल्चोकमा महाभूकम्पले पुर्याएको असरले गर्दाखेरि टेम्पोररी बस्तीमा बस्दै आउनुभएको माझी बस्तीहरूमा चाहिँ अवलोकनको लागि गएको थिएँ, माझी गाउँ। त्यहाँ जाँदाखेरि उहाँहरूले त्यो दाईप्रतिको माया, रेस्पेक्ट, मलाई सम्मान अनि त्यस्तो घाम पानीसँग सङ्घर्ष गरेर जिन्दगी बिताइरहनु भएको देख्दा मेरो मन थामिएन। म कुनै पनि हालतले मेरो व्यक्तिगत आफ्नो पहलबाट तपाईँहरूको गाउँ बन्छ भने म आजबाट यहीँबाट मेरो ज्यान दिएर लाग्छु र यो सबैलाई सहयोगको लागि आह्वान गर्नेछु भनेर मैले त्यहाँ प्रतिज्ञा गरेर आएको थिएँ। मेरो भिडियोमा पनि छ, माझी बस्तीबाट धेरैजना आउनु भएको छ। त्यसपछि मैले यो काम सुरुवात गर्दाखेरि मैले व्यक्तिगत सहयोग गर्न नमिल्ने कुरा त्यहाँको भिडिसी, डिडिसी, लाइक गभर्मेन्ट अनि सिडिओसँग मिटिङ गर्दा चाहिँ व्यक्तिगतभन्दा संस्थागत रूपमा गर्दा राम्रो भन्नुभयो। धेरै आफूलाई सम्हाल्न सकिरहेको थिइनँ विगतको दिनमा र आज सम्हालिएर यो सोसल वर्कमा दादाको नाम लिएर दादाप्रति समर्पित भएर यो काम फाउन्डेसन खोलेर यो काम गर्न पाएकोमा माझी बस्तीलाई यसको धेरै क्रेडिट जान्छ कि उहाँहरूप्रति पनि समर्पित गर्न चाहन्छु र यो फाउन्डेसन यसरी सुरुवात भएको हो। मैले त्यहाँ भिजिट गरेर आएपछि सिन्धुपाल्चोकको एकीकृत बस्ती बनाउँछु भनेर जुन प्रण गरेको थिएँ, प्रमिस गरेको थिएँ, त्यसको लागि म एक्लैले कुनै पनि कुरा पोसिबल छैन। हरेक व्यक्तिको सहयोग, व्यक्तिगत सहयोग, सबै सहयोगले गर्दा नै म यो काममा सक्सेस हुन सक्छु। म यहाँबाट यहाँहरूसँग आशीर्वाद माग्न चाहन्छु। यो अभियानमा मैले एक्लै अभियानको लागि अगाडि बढेको थिएँ। मैले यो त्यहाँ जानुको रिजन चाहिँ आर्टिकल पढेर अलिकता एकचोटि हेरौँ न त भनेर पेपरको आर्टिकल मार्फत हाम्रो एगे राज कार्कीज्यू, रविन्द्र खड्का दाईको थ्रु त्यहाँ जाने व्यवस्था भयो र एगे राज कार्कीज्यूले मलाई त्यहाँ नलगिदिनु भएको भए, माझी बस्तीमा नपुग्नु भएको भए सायद मेरो अहिले यति छिटै स्वेता फाउन्डेसन सुरु हुन्न थियो। यो क्रेडिट म एगे राज कार्कीज्यूलाई दिन चाहन्छु। उहाँले त्यो भिजिट गराइदिनु भयो र त्यो काम गर्न ममा फेरि जोस र जाँगर आएको हो। मलाई आजसम्म तपाईँहरूले दादालाई माया गर्नुभयो, साथ दिनुभयो र त्यति धेरै माया गरेर उहाँलाई रेस्पेक्ट दिएर बिदा पनि गर्नुभयो र उहाँको नाम अझै म राम्रो गर्न चाहन्छु। मेरो तर्फबाट मेरो आफ्नो लेभलले भ्याएसम्म सफर यो समाजको लागि केही सेवा गर्न सकौँ। यो स्वेता श्री फाउन्डेसनले not only community बनाउँदैन, एकीकृत बस्ती समाजकृत समाजको लागि, माझी बस्तीको लागि यो मात्र काम गर्दैन, मल्टिपर्पजको काम गर्नेछ। क्यान्सर भएर उपचार गर्न नसक्ने विभिन्न व्यक्तिहरूलाई पनि म सहयोग गर्न सक्छु। हामीले भ्याएसम्म समाजमा जुन कारणले मैले उहाँलाई घुमाएको थिएँ, यो सेक्टरमा पनि हामीले सक्दो हेल्प गर्नेछौँ। लगायत समाजमा धेरैजना हुनुहुन्छ। मैले यो इन्टरनेसनल हिरो अनुराधा दिजु, जोसँग म बच्चादेखि इन्सपायर छु, उहाँको अगाडि मैले धेरै भनिराख्नु पर्दैन सोसल वर्कमा। दादा मदन दाई, हरि दाई, उहाँहरूलाई पनि व्यक्तिगत रूपमा धेरै चोट पुगेको छ, इमोसनल कुरा गर्न चाहन्न र उहाँहरूले यो सेक्टरमा कति समाजसेवा गर्नुभएको छ यहाँहरूलाई इक्जाम्पलै छ। र त्यस बिचमा म पनि अर्को उहाँ दादाको नामलाई समर्पित गर्दै यो क्षेत्रमा जन्मिन आएको छु र यो अभियानमा म एक्लो थिएँ। मलाई साथ दिने मेरो सम्पूर्ण टिमहरू होल भोलिन्टियर रूपमा काम गरेर यो 15 दिनमा फाउन्डेसन दर्ता मात्र होइन, म अहिले प्रेजेन्टेसन मार्फत बताउँछु। एक चाहिँ मलाई प्रेजेन्टेसनको लागि प्रिपेयर गरिदिनु होला। र त्यहाँसम्म पुग्नको लागि दिन रात नसुतेर खट्ने मेरो इन्टायर भोलिन्टियर टिमहरू हुनुहुन्छ मेरो अगाडि। उहाँहरूले सायद हिजो ज्वरो आएर सिटामोल खाएर काम गर्नुभएको थियो, इभन म पनि।
सबै नेपालीको हृदयमा बसिरहनु भएको एउटा व्यक्ति हुनुहुन्छ र उहाँको भौतिक शरीर आज छैन हामी मध्ये, तैपनि मान्छे कहिले मेरो विचारमा मान्छे कहिले पनि मर्दैन। सबै मान्छे राम्रो काम गर्ने मान्छे सधैँ बाँची नै रहनुहुन्छ र श्रीकृष्ण श्रेष्ठज्यू पनि नेपालीको हृदयमा सधैँ बाँच्ने मान्छे हो र त्यसलाई अझ बचाउने काम स्वेता श्री फाउन्डेसनले गर्न लागेको ठुलो कुरा हो। मान्छेको सबैभन्दा पहिलो उद्देश्य नै बास भन्ने हुन्छ। बास भन्ने शब्द यति प्यारो शब्द हुन्छ जसमा हामीले जिन्दगीका सम्पूर्ण कुराहरूलाई त्यहीँ विश्राम गर्छौँ, सुत्छौँ, मिठो मिठो सपना देख्छौँ, काम गर्ने कल्पना गर्छौँ। त्यो बासमा पानी चुहियो भनेदेखि, बासमा बस्न राम्रोसँग बस्न सकेन भनेदेखि मान्छेले केही पनि काम गर्दैन। र उहाँले सबैभन्दा सुरुमै ताक्नुभएको सब्जेक्ट नै यस्तो राम्रो पऱ्यो कि त्यसमा जस्तो हाम्रो गोविन्द सर हुनुहुन्छ यहाँ भूकम्प पुनर्निर्माणसँग मिलेर काम गर्ने भनेको सुन्दाखेरि अझ मलाई बढी खुसी लागेको छ। किनभनेदेखि सरकारलाई हामीले जसरी भए पनि सहकार्य गरेर सरकारलाई पनि सहयोग गर्नु हाम्रो नागरिकको दायित्व हो। त्यस कारणले उहाँहरूले यो सरकारसँग मिलेर गर्नु लाग्नु भएको हुँदाखेरि अझ यो दिगो र दीर्घकालीन हुन जान्छ।
पवित्र उद्देश्य बोकेको फाउन्डेसन सधैँ महान हुन्छ मलाई लाग्छ। महान महान नेताहरू हुन् अथवा महान वैज्ञानिक हुन् या महान चाहिँ कलाकार हुन्, सबैले यस्तो विषयवस्तुलाई बोलेका छन् कि मानवीय कामको लागि जो अगाडि बढ्छ त्यो पनि महान हुन्छ जस्तो मलाई लागेको छ। र श्वेताले मलाई लाग्छ अब यो फाउन्डेसन स्वेता श्री भनेको स्वेता श्री श्री पो श्वेताको नामै स्वेता श्री भएर जान्छ जस्तो लागिसक्यो मलाई। र बहिनीले एउटा आफ्नो चाहिँ जीवनसाथीलाई यसरी एउटा आदरणीय र हाम्रो प्राणभन्दा प्यारो कलाकार जसले हामीलाई कलिलो उमेरमा छोडेर गए, हृदयमा सधैँ र देशमा कला क्षेत्रमा सधैँ जाने मनभित्र टाँसिरहने, कन्ट्री नेपालीको मनमा टाँसिरहने व्यक्तित्वको नाममा फाउन्डेसन एउटा चाहिँ सहकारी एउटा बनाउनु भयो, त्यसको लागि तपाईँलाई बधाई छ, धेरै धेरै बधाई छ। यो फाउन्डेसनभित्र रहेका सम्पूर्ण साथीहरूलाई पनि बधाई छ। र यो पवित्र कार्य यो पवित्र रहिरहोस्, यो निर्मल खोला निरोल आकाश जस्तो एकदम सागर जस्तो बगिरहोस् र सदैव यो श्री स्वेता श्री फाउन्डेसनले चाहिँ सधैँ यो एउटा तपस्वीको काम गरिरहोस् भन्ने मैले आएर शुभकामना दिन चाहन्छु। धन्यवाद।
यस्तो एउटा पवित्र उद्देश्य लिएर यो स्वेता श्री फाउन्डेशन सुरु भएको अनि श्रीकृष्णजीको सपनालाई पुरा गर्ने हिसाबबाट उहाँ जन्मेको स्थलमा यस्तो फाउन्डेशन सुरु हुनु यो अति नै राम्रो विशिष्ट कार्य हो भन्ने मलाई लाग्दछ। त्यसैको सन्दर्भमा यहाँ विशिष्ट व्यक्तिहरू जो मञ्चमा आसीन हुनुहुन्छ उहाँको आशीर्वाद, त्यसमा पनि सबभन्दा खुसीको कुरा त र गौरवको कुरा पनि यहाँ डाक्टर गोविन्दजी आफै यहाँ पाल्नु भएको छ। यसले साँच्चै नै एउटा यसलाई चाहिँ मूर्धन्य रूपबाट अगाडि बढाउन सक्छ भन्ने मेरो चाहिँ अटल विश्वास हो। त्यहाँकै जनतालाई सामूहिक रूपमा त्यहाँकै जनतालाई प्रयोग गर्ने, उनीहरूलाई नै अगुवाई दिने हो, हामीले खालि त्यसलाई चाहिँ टेवा दिने हो, थाङ्रा हालिदिने हो, उनीहरूलाई चाहिँ अलिकति चाहिँ त्यो इन्सपिरेसन दिने हो र तिमीहरू गर्न सक्छौ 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 गर्छौ गर्छौ भन्ने यस्तो एउटा चाहिँ प्रतिबद्धता उनीहरूमा जगाउन सक्ने नै यो फाउन्डेसनको चाहिँ मलाई चाहिँ एउटा चाहिँ ऊ होला जस्तो लाग्छ। एकजनाले थुके थुक हुन्छ, 100जनाले थुके नदी हुन्छ, यो कहिले पनि नबिर्सनु होला। यो पब्लिक प्राइभेट पार्टनरसिप भन्ने जुन गभर्मेन्टको नीति नै छ र अनि त्यसमा त डाक्टर गोविन्द आफै यहाँ खडा हुनुभएको छ। यही नै ठुलो एउटा चाहिँ शक्तिको स्रोत यहाँबाट पैदा हुन्छ, त्यसमा हामी सबैलाई साथ दिनुपर्छ। र मेरो चाहिँ धेरै धेरै शुभकामना छ यो बहिनी श्वेताको, उहाँको सपना पुरा होस्, भगवान्ले पुरा गरिदिनु। यदि पशुपतिनाथ बसै गएका छैनन् भने यो सपना पुरा हुनेछ। धन्यवाद।
श्रीकृष्ण श्रेष्ठलाई श्रद्धाञ्जली दिन चाहन्छु। श्वेता बहिनीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। रुक्माङ्गद कटुवालजीले भन्नुभयो जस्तै कुनै पनि काम सुरु नगरिकन त्यसलाई सम्पन्न हुन सकिँदैन। सम्पन्न गरेर सुरु गर्नु छ। सुरुको घोषणा गर्नुभएको छ उहाँले, हिम्मत गर्नुभएको छ, त्यसको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। घर बनाउने काम भनेको सजिलो काम होइन। सजिलो काम भए भूकम्प पीडितहरू सबै आफै आफै घर बनाइसक्थ्यो होला नि अहिलेसम्म। जेल्लो परेर बस्नु, जाडो खपेर, पानी वर्षा खपेर बस्नु पर्दैन थियो। धेरै पैसा चाहिन्छ, पैसा जुटाउन सजिलो छैन। धर्मसुन्दरी फाउन्डेसनले पैसा जुटाएर दुईवटा सम्पन्न गरिसक्यो, तेस्रो अहिले निर्माण सम्पन्न हुने क्रममा छ, पैसा पुगिरहेको छैन भनेर भनेको सुनेको छु त्यहाँ, र धेरैले पैसा पठाइदिइरहेको पनि छ। त्यसैले यसको लागि पनि पैसा जुटोस्। सहयोगी हातहरू धेरै छन् संसारमा, सहयोगी हातहरूको सहयोग पाउनुहुनेछ भन्ने कुरामा मलाई धेरै आशा छ, विश्वास छ। र सरकारको तर्फबाट पनि धेरै मद्दत होस् भन्ने हामी आह्वान गर्न चाहन्छु। गोविन्द पोखरेलजी, डाक्टर गोविन्द पोखरेलजीलाई अनुरोध गर्न पनि चाहन्छु। अब गभर्मेन्टको तर्फबाट बनाउनु भनेको सजिलो रहन्छ भन्ने कुरा हामीले देखिसक्यौँ, किनभने सजिलो भएको बनिसक्थ्यो। हामीले पोलिटिकल पार्टीहरू, पोलिटिसियनहरू भेट्दाखेरि, ब्युरोक्राट्सहरू भेट्दाखेरि सबैको धेरैजसो मान्छेहरूमा पोजिटिभ रेस्पोन्स पाएको छु। सबैले बनाउनुपर्छ, बनाउनुपर्छ, बनाउनुपर्छ भन्ने नै देख्छु। तर यस्तो पनि देखेको छु, पोलिटिकल पार्टीहरूमा एउटाले बनायो कि अर्कोले उसले जस पाउला भने अर्कोले रोक्न खोज्ने, उसले बनाउनु खोज्ने भने उसले जस पाउला भने उसले रोक्न खोज्ने, भोट ब्याङ्क भोट पाउला भन्ने पिरले रोक्न खोज्ने भएको हुनाले आफूले बनाउँदाखेरि अरूले रोक्नु खोज्ने, उसले बनाउने आफूले रोक्नु खोज्ने, त्यही कारणले बन्न नसकिरहेको भन्ने लाग्छ मलाई। त्यसकारण गभर्मेन्टले धुर्मुस सुन्तली फाउन्डेसन जस्तो, स्वेता श्री फाउन्डेसन जस्तो फाउन्डेसनलाई सहयोग गरिदिनु भयो भने कुनै रोकटोक कसैले जसलेला भनेर पिर गर्नु पर्दैन। त्यसकारण सहयोग गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। र सहयोगी हातहरू पनि पैसा मात्र भएर पनि पुग्दैन, म्यान पावर पनि चाहिन्छ। केही वर्ष अगाडि हामी Jimmy Carter फाउन्डेशन, Habitat for Humanity नेपालको सद्भाव राजदूत भएर पनि त्यसमा संलग्न भएर केही काम गरेको थियौँ। त्यसको लागि ब्याङ्कक, थाइल्यान्डमा पनि चिङमाईमा त्यो सुनामी पीडितहरूलाई घर बनाउने काममा हामी आफै पनि गएको थियौँ। जिमी कार्टर आफै पनि आउनुभएको थियो, हलिउड आर्टिस्ट जेटली पनि आउनुभएको थियो। हामी एउटै होटलमा बसेको थियौँ। यसै गरी यहाँ नेपालमा पनि हजारौँ हजार घर बनिसकेको छ त्यो हेबिटेट फर ह्युम्यानिटीबाट। त्यसको लागि पनि म्यान पावरको लागि उहाँहरूले चाहिँ के गर्नुभएको छ भने जस्तो नेपालमा आउने टुरिस्टहरूलाई सम्पर्क राख्नुहुन्छ उहाँहरूले, विभिन्न देशको टुरिस्टहरूलाई सम्पर्क राख्नुहुन्छ र टुरिस्टहरू यहाँ नेपाल आएपछि उहाँहरूले एक हप्ताको लागि अथवा केही दिनको लागि त्यो भोलिन्टियर काम गर्ने, प्लास्टर गर्ने, गारो लाउने, छाना छाउने, यो कामहरू गर्ने, त्यसमा सिकाउनेहरू हुन्छन्। यसरी गर्ने भने इन्जिनियरहरूले सिकाउनुहुन्छ अनि काम गरिदिन्छन्। एक हप्ता काम गरेर उहाँहरूले सोसियल काम गर्न चाहनेहरू धेरै छन् संसारमा। मैले सोसियल काम नेपालमा गएर सोसियल काम गरेर आएँ भनेर उहाँहरू गर्व गर्नुहुन्छ र त्यो काम सकेपछि आफ्नो ट्रेकिङहरू अनि साइट सिइङमा त्यसपछि जानुहुन्छ। त्यसको लागि बन्दोबस्त गर्ने, उहाँहरूलाई पैसा त्यति खर्च गर्नु पर्दैन। जिम्मी कार्टर फाउन्डेसन आफ्नो आफ्नो खर्च आफैले उठाएर आउँछन् र होटेल खर्च आफैले बेहोर्छन्, त्यो काम गर्दाखेरिको खाने खर्च यता सबै आफैले बेहोर्छन्। खालि सोसियल काम गर्ने उत्साहलाई अर्थिङ गर्ने, त्यसलाई युटिलाइज गर्ने वातावरण बनिदिएको छ। त्यसै नेपालमा पनि थुप्रै क्लबहरू छन्, सहयोगी हातहरू छन्। विभिन्न क्लबहरूलाई, स्कुल कलेजहरूलाई पनि सोसियल काममा लगाउनुको लागि अनुरोध गऱ्यो भने उहाँहरूले पनि सहयोग गर्न आउँछन् होला भन्ने मलाई लाग्छ। त्यसरी म्यान पावरको लागि दुःख हुँदैन र यो कामको लागि धेरै अरू केही नभनेको अहिले शुभकामना र उहाँलाई बधाई पनि दिन चाहन्छु यस्तो काममा हिम्मत गर्नुभएकोमा। र जसले गरेर नेपाली कला जगतको कलाकारहरूको छाती चौडा भएको छ, गर्व गर्ने ठाउँ फेला परेको भेटिएको छ। यसको लागि पनि तपाईँलाई धेरै धेरै शुभकामना, धन्यवाद, बधाई दिन चाहन्छु।
लोकप्रिय कलाकार, मैले पनि अब उहाँलाई आफूले व्यक्तिगतमा चाहिँ मन पराउने कलाकारको यो सम्झनामा यो खोलिएको स्वेता श्री फाउन्डेसनले बोलाएर मलाई केही शब्द राख्न दिनुभएकोमा म आफै गौरवान्वित छु। र यस श्रीकृष्णजीको जुन यादमा, सम्झनामा जुन उहाँको जीवनसङ्गिनी श्वेताजीले यो कार्य सुरु गर्नुभएको छ, त्यसमा हामी सबैले होस्टेमा हैसियत पनि गर्नेछौँ। र मैले उहाँलाई अस्ति भेटेर पनि हाम्रो तर्फबाट साथ रहनेछ। पब्लिक प्राइभेट पार्टनरसिप एप्रोचमा सरकारले गर्न सक्ने, नियम कानुनभित्र गर्न सक्ने म त्यसको लागि तयार छु, गरौँ भनेर केही आइडियाहरू पनि सेयर गरेको थियौँ। र मैले उहाँलाई भने सरकारले दिने प्रत्येक भूकम्प पीडितलाई दिने 3 लाख यो शुभ कार्यमा हामी उहाँलाई उपलब्ध गराउँछौँ र अरू बाँकी काम चाहिँ तपाईँले रिसोर्स मोबिलाइज गरेर गर्नुहोस्। त्यो भएपछि सिनर्जी हुन्छ दुवैको मिल्यो भने। किनभने हामीले अहिले नेपालमा अघि भन्यो व्याप्त मान्छेको निराशाहरू छ र हामीले त्यो निराशा भगाउनलाई के गर्नुपर्छ भने सिंहदरबार पर्खालभित्र बसेका मान्छेले मात्रै काम गर्छन्, देश बनाउँछ भनेर सोच्नु हुँदैन। सिंहदरबारको पर्खालभन्दा बाहिर अनन्त धेरै गुणा धेरै मान्छेहरू छन् जसले देश बनाउने अभियानमा लागेका छन् र लाग्नु पनि पर्छ। र सिंहदरबारभित्र बस्ने मान्छेहरूको काम भनेको पब्लिक प्राइभेट पार्टनरसिप सहकार्य गरेर जाने, नियमहरू सजिलो बनाइदिने, काम गर्ने माहौल बनाइदिने हो। र त्यो बनाउन चाहिँ यो स्वेता श्री फाउन्डेसनलाई यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तर्फबाट म कमिट पनि गर्छु। र प्रत्येक जुन पीडित छन्, हाम्रो भूकम्प पीडितमा परेका छन्, उहाँहरूलाई घर बनाउने 3 लाख चाहिँ हामी उपलब्ध गराउँछौँ र बाँकी चाहिँ यो स्वेता श्री फाउन्डेसनले गर्यो भने बस्तीहरू एकदम सुन्दर हुन्छ। र यो सुरुदेखिकै सपना थियो, केही यसमा गडबडी भयो र नेपालमा थुप्रै सुन्दर एकीकृत बस्तीहरू गराउनुपर्छ भनेर हामी अभियानमा लागेका पनि थियौँ। हामी बाहिर हुँदाखेरि मदन कृष्ण हरिवंशजीहरू पनि हुनुहुन्छ, म पनि अप्रत्यक्ष रूपले धुरुङ सुन्तलीसित सहकार्यमा छु, म सल्लाहकार छु त्यसमा पनि। र अहिले म यस्तो कामलाई धेरै हामी यस्ता फाउन्डेसनहरूले गरौँ भनेर अस्ति हामी ग्रान्चोरमा फेरि थप गऱ्यौँ। अहिले खुसीको खबर छ, चौधरी ग्रुपले पनि एउटा त्यही ग्रान्चोरको माथि गर्दै हुनुहुन्छ र एउटा यो रिटायर्ड हाम्रो ब्रिटिस लाउरेहरूको संस्था छ, म सोमबार उहाँसँग हामी रसुवामा पनि अर्को एकीकृत बस्ती बनाउन लागिरहेछौँ। र सरकारले उदार दिलले सबै यस्ता गर्ने मान्छेहरूलाई हात फैलाएर सहकार्य गर्दै जानुपर्छ। हामी त्यसमा अगाडि छौँ, किनभने सरकारी संयन्त्र, सरकारी नियमहरू एकदम कडा छन्। हामी यस्तो संस्था जस्तो सिधै गएर जनतामा गएर रात दिन खटेर काम गर्न सक्ने नियमहरू छन्, तर तिनलाई परिवर्तन गर्दै यस्तो प्राइभेट सेक्टरबाट अथवा सिभिल सोसाइटीबाट, फाउन्डेसनबाट आउने यस्ता सहयोगी हातहरूलाई हातमा हात लिएर अगाडि बढ्न म राष्ट्रिय पुनर्निर्माण प्राधिकरण तयार छ, यो संस्थालाई पनि तयार छ। त्यस्ता चाहने अरू संस्थालाई पनि सहकार्य गर्न हामी सधैँभरि तत्पर छौँ र त्यसमा गर्छौँ पनि, आह्वान पनि गर्छौँ। र त्यस्ता एकीकृत बस्ती बनाउन चाहनुहुन्छ भने सरकारले दिने 3 लाख पनि हामी दिन तयार छौँ। त्यहाँ जाने बाटो घाटो खानेपानीको लागि पनि सरकारी प्रक्रिया हुन्छ र अलिकति ढिलो होला, त्यसको लागि म सबैलाई कमिट पनि गरेको छु यदि कसले त्यस्तो इनिसिएटिभ लिन्छ भने। तर जनताबाट आउनुपर्छ त्यो माग, जनता जाग्नुपर्छ, हामी सिंहदरबारभन्दा बाहिर बस्नेहरू मान्छेहरू जाग्नुपर्छ। नकारात्मक काम कुरा मात्रै गर्ने भने हामी जागौँ, सरकारको तर्फबाट गर्ने सहयोग नियम कानुनभित्र रहेर जति सक्दो चाँडो हुन्छ त्यसको लागि म कमिट नै गर्छु।